सबभन्दा पुरानो कुरा के हो भाइ? अनि उसले भने धरतीमा सबभन्दा पुरानो के हो त थाहा छैन। अनि मैले भने यो धरतीमा यो धरतीभन्दा पुरानो अर्को केही छैन, सबभन्दा पुरानो यो धरतीमा यही धरती हो। त्यसो भए भाइ पुरानोको दिन गयो भन्दा यो धरतीको दिन गए भनेको त्यो त होइन। अनि मैले भने मान्छे जन्मिए मान्छे मरे, मान्छे जन्मिए मान्छे मरे, हजारौँ लाखौँ वर्षदेखि यो धरती चलिरहेछ, मान्छे बदलिरहन्छन्, तर हाम्रा धर्मग्रन्थहरू सबैभन्दा पुरानो मध्येमा छन्। के हाम्रा धर्मग्रन्थहरूको दिन गए? वेदको, गीताको, कुरानहरूको दिन गए भन्दा होइन, त्यो त कहाँ दिन जान्छ धर्मग्रन्थको। अनि फेरि मैले भने भाइलाई लाग्यो कि पुरानोको दिन गए भन्नुभयो, त्यसो हो भने यो नेपाल देश पनि धरतीमा रहेको मध्येको सबभन्दा पुरानो मध्येको हो, के नेपाल देशको दिन गए भन्दा होइन भने। अनि अर्कोले भन्यो होइन दाइ, पुरानोको दिन गए भनेर भोट हालेको त हुँदै हो, तर हामीले काङ्ग्रेस पार्टीले सरकारमा बसेर देशको लागि एउटा पनि काम गर्न सकेन भनेर हामीले भोट हालेनौँ। अनि मैले भने साँच्चै काङ्ग्रेसले देशका लागि केही पनि गरेन भाइ? केही पनि गरेन, के गर्यो र एउटा त उदाहरण देखाउनुहोस् भने। यहाँ हाम्रै काङ्ग्रेसकै साथीहरू पनि कति बेला लागिरहेको हुन्छ, कोही बेला पसलमा सुनिरहनु भएकाहरूलाई कति बेला लाग्छ काङ्ग्रेसले वर्षौँ वर्ष एकदम सरकारमा सधैँ बसे जस्तो र गरेनलाई केही पनि काम गरेन भनेर भनिदिने भाष्य बनाउने काम भएको छ, ती युवाहरूमा पनि त्यही रहेछ। अनि मैले भने साँच्चै भाइ काङ्ग्रेसले देशका लागि केही गरेन? केही गरेन, एउटा उदाहरण देखाउनुहोस् न। अनि मैले भाइलाई कतिको सम्झना छ म एकचोटि चेक गर्छु है त दिमाग हुन्छ। त्रिचन्द्र क्याम्पस कसले बनायो भन्नुहोस् त भने। अनि त्रिचन्द्र क्याम्पस काङ्ग्रेसले हो, यो त राणा प्रधानमन्त्री चन्द्र शमशेरले बनाएको भने हो। मैले भाइको भनेको थिएँ कि दिमाग चेक गर्छु भनेर, काङ्ग्रेसले बनाएको मैले भनेको छुइनँ, तर भाइको दिमाग चेक गरेको कतिको याद रहेछ भनेको याद रहेछ। यो देशको पहिलो कलेज त्रिचन्द्र कलेज राणा प्रधानमन्त्री चन्द्र शमशेरले नै बनाएको हो। अब तपाईँलाई म केही प्रश्न सोध्छु, अब भन्नुहोस् भने पहिलो कलेज त्रिचन्द्र राणा प्रधानमन्त्रीले बनाएको हो भने पहिलो विश्वविद्यालय यो देशमा कसले बनाएको र कुन हो भने। अनि उसले मलाई उल्टै सोध्यो कुन विश्वविद्यालय भने। ए भाइ अहिले त नेपालमा 12वटा विश्वविद्यालय छ, तर कुनै बेला एउटा पनि विश्वविद्यालय नभएको बेलामा नेपालमा कसले विश्वविद्यालय बनायो थाहा छैन? थाहा छैन भने। अनि मैले भने अरे भाइ हामी नेपाली नागरिकको समस्या यही छ, राणा प्रधानमन्त्रीले बनाएको त्रिचन्द्र कलेज चाहिँ याद छ, नेपाली जनताले निर्वाचित गरेर पठाएको पहिलो प्रधानमन्त्रीले बनाएको विश्वविद्यालयको नाम याद छैन, कुन हो थाहा छैन? दाइ थाहा छैन साँच्चै, सरी। मैले भने त्यो हो त्रिभुवन विश्वविद्यालय। बीपी कोइराला प्रधानमन्त्री रहनुभन्दा अगाडि यो देशमा विश्वविद्यालय थिएन। बीपीले त्यो विश्वविद्यालयलाई बीपीको सरकारले स्थापना गर्यो, अर्थात् काङ्ग्रेसले स्थापना गर्यो। अब तिमी आफूले भन कि काङ्ग्रेसले देशका लागि केही पनि गरेन भन्थ्यो, तिमीले पढेको विश्वविद्यालय नै काङ्ग्रेसले खोलेको रहेछ होइन? होइन, काम त काङ्ग्रेसले यो एउटा चाहिँ गरेको रहेछ, तर मैले त त्रिभुवन विश्वविद्यालय पढेको होइन, मेरा बाले चाहिँ पढेको भने। ए बाले पढेको कम्तीमा कलेजको चाहिँ सर्टिफिकेट जुन हो त्यो काङ्ग्रेसले खोलेको विश्वविद्यालयको रहेछ, काम गरेको रहेछ छैन एउटा भन्दा गरेको रहेछ यो चाहिँ, तर म त +2 पढेको भन्नु हो के ठिक छ? अब मलाई भनिदेऊ, भाइले पढ्दै गरेको +2 आज देशभरिका गाउँहरूमा +2 खोलेका छन्। +2 खोल्ने नीति नेपालमा कसले भित्र्यायो? हरिवनका केही सरहरू बसिराखेर खोल्न मन लागेर, मेची महाकालीका कुनै ठाउँमा कसैलाई खोल्न मन लागेर त्यतिकै पाइने हो, या यो नीति नेपालमा कसैले भित्र्यायो भन्दै गर्दा कसले भित्र्याएको दाइ भन्दा अर्कोले भन्यो पक्कै दाइले भनेअनुसार काङ्ग्रेसकै हुनुपर्छ भने हो, यो पनि काङ्ग्रेसले हो भने। त्यस पछाडि अर्को युवकले के भन्यो भने दाइ तपाईँ यिनीहरूसँग गफ गर्दै गर्नु, म चाहिँ हजुरआमा बिरामी हुनुहुन्छ, हजुरआमालाई उपचार गर्न लिएर जानु छ, म जान्छु भने। अनि मैले भने के बिरामी हुनुहुन्छ हजुरआमा, कहाँ लान आँट्यो, ल राम्रो होस् भने। उसले भने क्यान्सर रोग लागेको छ, भरतपुर लान आँटेको। अनि मैले भने ए ल भरतपुर, ल मलाई भनिदेऊ त्यो भरतपुरको अस्पतालको नाम के हो? अनि मलाई त अस्पतालको नाम थाहा छैन, भरतपुर अस्पताल होला भने। अनि मैले भने बीपी कोइरालाको नाम सुनेको छौ? उसले भने सुनेको छु, बीपीको नाम कसले सुन्दैन। अब सुन, बीपी कोइरालालाई 2003 सालमा राणाको जेलमा बस्दै गर्दा क्यान्सर लाग्यो। क्यान्सरको रोगी बीपी कोइरालाले 16 सालमा प्रधानमन्त्री भए पछाडि राजा महेन्द्रले थुने। 8 वर्ष जेल बसेको बीपी कोइराला 2025 सालमा जेलबाट छुट्नुभयो र बीपीले क्यान्सरको उपचार गर्न विदेश जान पाऊँ भनेर पासपोर्ट माग्नुभयो।
त्यो बेलामा सर्लाहीको सिडिओ कार्यालयमा दिए जस्तो अहिले दिए जस्तो पासपोर्ट पाइँदैन थियो, पासपोर्ट लिनु पर्थ्यो परराष्ट्र मन्त्रालयमा। परराष्ट्र मन्त्रालयमा पासपोर्ट माग्नुभयो, पासपोर्ट पाइएन। नपाएको 2 महिना जति पछाडि नपाएपछि बीपीले दरबारमा निवेदन लेख्नुभयो। दरबारमा निवेदन लेखेको 3 महिना पछाडि उहाँलाई जवाफ आयो, श्री विश्वेश्वर प्रसाद कोइराला विराटनगर, क्यान्सरको उपचार गर्न जानलाई तपाईँले पासपोर्ट चाहियो भने दरबारमा पेश गरेको निवेदन सरकार समक्ष पेश हुँदा महाराज धीराज युवराज धीराजबाट गृह मन्त्रालयमा तपाईँको चालचलन पञ्चायती व्यवस्था अनुकूल छ कि छैन भनेर सोधनी बक्स हुँदा तपाईँको चालचलन पञ्चायती व्यवस्था अनुकूल नदेखिएको हुँदा तपाईँलाई पासपोर्ट दिन नमिल्ने बेहोरा जानकारी गराइन्छ भनेर कसले लेख्यो? दरबारको संवाद सचिवालयले। अनि मैले त्यो भाइलाई भने, ए भाइ, यो देशमा प्रधानमन्त्री भएको बीपी कोइरालाले सम्म क्यान्सरको उपचार गर्ने बेलामा पछि त राजाले जान दिए, सुरुमा जान नदिएर पासपोर्ट नपाएको देशमा प्रधानमन्त्री भएको मान्छे क्यान्सरको उपचारको लागि तडपिनु परेको देशमा नेपाली नागरिक कसैले क्यान्सरको कारण त्यसरी तडपिनु नपरोस् भनेर 46 सालको परिवर्तन पछाडि त्यो बन्जर खाली रहेको बाँझो रहेको जमिनमा काँग्रेसले उनै बीपी कोइरालाको नाममा भरतपुरमा चाहिँ बीपी कोइराला क्यान्सर अस्पताल खोल्यो। त्यहाँ आज तिम्रो हजुरआमाको उपचार गर्न लिएर जाँदैछौ अनि भन्छौ काँग्रेसले केही पनि गरेन। अनि उसले भन्यो होइन, काँग्रेसले गरेको रहेछ। अनि म लाग्छु दाइ भनेर, भाइ जाँदा जाँदै सुन, आर्थिक अवस्था कस्तो छ भने, आर्थिक अवस्था कमजोर छ भने त्यसो भए आफ्नो पालिकाबाट एउटा चिठी लेख र त्यो चिठी बोकेर जाऊ, आर्थिक अवस्था कमजोर भएको लिएर भरतपुरको त्यो क्यान्सर अस्पतालमा गएर उपचार गर्दा 1,20,000 बिल पुग्यो भने 1 लाख रुपियाँको लागि सरकारले त्यो कागजको कारण पैसा तिर्दिन्छ, 20,000 रुपियाँ तिमीले तिरेपछि उपचार हुन्छ। काँग्रेसले केही गरेन भन्यो होला, सोच्यो होला, तर हजुरआमाको उपचार त हुने भएन भनेर उपचार हुने भयो ल भनेर मैले भने। हिँड्ने बेलामा उसले के भन्यो भने, दाइ अब हामी सबैजना लाग्छौँ, तपाईँको चाहिँ केही साह्रो गाह्रो पऱ्यो भने केही फोन नम्बर दिन मिल्छ भने मैले 98 भन्दै मेरो नम्बर भने, उसले मोबाइल यसो तिर्सायो। अनि मैले भने अरे भाइ ए मोबाइल पनि बोक्छौ भने चाहिँ अर्कोले के हो भने किन दाइ यो पनि काँग्रेसले गर्दै आएको भन्दा यो काँग्रेसले गर्दा हो त कोका कोला किने जस्तो गरेर मोबाइल किन्न पाइन्छ अहिले, तर कोका कोला खानलाई टावर चाहिँदैन, त्यो मोबाइलमा बोल्नलाई त डाँडामा टावर खडा गर्नुपर्छ, जमिन मुनि अप्टिकल फाइबर बिछ्याउनुपर्छ। काँग्रेसले निजी क्षेत्रलाई पनि प्रतिस्पर्धी बनायो। हिजो सिम लिनलाई लाइन लागेका मान्छेहरू आज बजारमा सजिलै पाउँछन्। यो डाँडा काँडामा ठडिएका टावर र तिम्रो हात हातमा भएको मोबाइल पनि काँग्रेसले गर्दा भएको तिमीले अब स्पष्ट बुझ्यौ भन्दा बुझेँ, हामीले अब त्यो बुझेँ। अनि अब सबैले बुझ्यौ कि हिंसाबाट शान्तिमा कसले लग्यो? संविधान।